साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यस भिडियोमा साथीहरू म तपाईहरुलाई बताउँछु तपाईहरु कसरी आफ्नो युट्युब भिडियोहरुमा वाटरमार्क दिन सक्नुहुन्छ। जस्तै कि साथीहरू सर्वप्रथम म तपाईहरुलाई बुझाइदिन्छु वाटरमार्क के हो। जस्तै कि यहाँनिर मैले आफ्नो च्यानल खोलेर राखेको छु, कुनै एउटा भिडियो प्ले गर्छु, जस्तै कि यो भिडियो। अब यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँनिर मैले आफ्नो च्यानलको लोगो दिएको छु। यो लोगोलाई नै साथीहरू हामीहरू यहाँनिर वाटरमार्क भन्छौँ। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँनिर मेरो च्यानलको लोगो छ। अब यसमा साथीहरू तपाईहरुले सब्स्क्राइब लेखेर पनि राख्न सक्नुहुन्छ, तपाईहरुलाई जे मन लाग्छ तपाईहरुले यहाँनिर राख्न सक्नुहुन्छ। र यसको के फाइदा हुन्छ भने साथीहरू, जस्तै कि यसमा कसैले माउस लग्यो भने यहाँनिर एउटा सब्स्क्राइबको साइन आउँछ र यसमा यसरी क्लिक गरेर कसैले सब्स्क्राइब पनि गर्न सक्छ। यसले तपाईहरुलाई सब्स्क्राइबर गेन गर्नलाई पनि हेल्प गर्छ र तपाईको च्यानललाई अलिकति प्रोफेसनल लुक पनि दिन्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, यो च्यानलमा सबै कुरा छ। अब यस्तो वाटरमार्क, यस्तो ब्रान्डिङ हामीहरू कसरी आफ्नो युट्युब भिडियोमा राख्ने, आउनुस् म तपाईहरुलाई यो यहाँनिर गरेर देखाउँछु। र साथीहरू भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईहरुसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरु यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो भिडियोको तल रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि बेलको आइकनमा क्लिक गर्न नबिर्सिनु होला। अब यसको लागि साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने आफ्नो क्रिएटर स्टुडियोमा जानुहोस् र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ मेरो क्रिएटर स्टुडियो खोलिसक्यो। म युट्युबको ड्यासबोर्डमा छु। यदि साथीहरू तपाईहरुकोमा युट्युबको यो क्रिएटर स्टुडियो नयाँ भर्जनमा, बिटा भर्जनमा खुल्यो भने तपाईहरुले यसलाई ओल्ड भर्जनमा कन्भर्ट गर्नका लागि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ क्रिएटर स्टुडियो क्लासिकको अप्सन हुन्छ, यसमा यसरी क्लिक गर्नुहोला र यहाँनिर स्किप गरिदिनु भयो भने तपाईको युट्युबको यो ड्यासबोर्ड, यो क्रिएटर स्टुडियो पुरानो भर्जनमा यहाँनिर खुलिहाल्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। अब साथीहरू तपाईहरु यहाँनिर च्यानलमा जानुहोस् र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर एउटा मोनिटाइजेसनको, एउटा अपलोड डिफल्ट, एउटा ब्रान्डिङ र एउटा एडभान्सको अप्सनहरू दिएको छ। जस्तै कि साथीहरू मैले यो अपलोड डिफल्ट फिचरको बारेमा पनि भिडियो बनाएको छु, यदि तपाईहरुले हेर्नुभएको छैन भने जस्तै कि यो भिडियो एकदमै धेरै काम लाग्नेछ। तपाईहरुले आफ्नो च्यानलमा अपलोड डिफल्ट फिचर कसरी युज गर्ने यो भिडियो मैले सबै कुरा एकदमै विस्तारमा बताएको छु। र यो भिडियो हेर्नका लागि तपाईहरुले यहाँनिर क्लिक गरेर मेरो आई बटनमा गएर पनि हेर्न सक्नुहुन्छ। यो भिडियोको लिङ्क मैले आई बटनमा र भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छु। अब साथीहरू तपाईहरु सिम्पली आफ्नो क्रिएटर स्टुडियोमा गएर ड्यासबोर्डमा आउनुहोस् र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ ब्रान्डिङको। ब्रान्डिङको अप्सनमा यसरी क्लिक गर्नुहोस् र यहाँनिर साथीहरू तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ, ब्रान्डिङ लेखेको तपाईहरु हेर्न सक्नुहुन्छ। र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ एड अ वाटरमार्कको साइन छ, सिम्पली तपाईहरु यसमा यसरी क्लिक गर्नुहोस् र यसमा साथीहरू तपाईहरुले आफ्नो लोगो अथवा तपाईहरुले के राख्न चाहनुहुन्छ त्यो कुरा तपाईहरुले यहाँनिर राख्नुहोस्। जस्तै कि मैले यहाँनिर आफ्नो लोगो बनाएर राखेको छु र यो लोगो साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ ट्रान्सप्यारेन्ट छ, जस्तै कि यसको ब्याकग्राउन्ड यहाँनिर रिमुभ छ। र लोगो कसरी बनाउने साथीहरू यसको बारेमा पनि मैले एउटा भिडियो अलरेडी हालेको छु। तपाईहरुले मेरो भिडियोको डिस्क्रिप्सनमा गएर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ र तपाईहरुले आफ्नो च्यानलको लागि एकदमै राम्रो लोगो सजिलैसँग बनाउन सक्नुहुन्छ। अब साथीहरू तपाईहरु पनि यहाँनिर के गर्नुहोस् भने एउटा लोगो बनाउनुहोस् र यो लोगोलाई यहाँनिर अपलोड गर्नुहोस्। नभए साथीहरू तपाईहरुले यहाँनिर कुनै एउटा सब्स्क्राइबको लोगो पनि राख्न सक्नुहुन्छ। जस्ट तपाईहरुले एउटा PNG फर्मेटमा एउटा ब्याकग्राउन्ड रिमुभ भएको लोगो अथवा कुनै कुरा लेख्न चाहनुहुन्छ भने त्यो कुरा लेख्न सक्नुहुन्छ। जस्तै कि मसँग मेरो लोगो छ र यहाँनिर म तपाईहरुलाई सब्स्क्राइबको एउटा बटन राखेर देखाउँछु। जस्तै कि यहाँनिर चुज फाइलमा क्लिक गर्छु र म तपाईहरुलाई यो भिडियोको डिस्क्रिप्सनमा पनि दिइहाल्छु साथीहरू, तपाईहरुले त्यहाँबाट पनि सब्स्क्राइबको लोगो यदि हाल्न चाहनुहुन्छ भने तपाईहरुले त्यो लोगो हाल्न सक्नुहुन्छ। र साथीहरू म तपाईहरुलाई के सजेसन गर्छु भने सुरुमा साथीहरू तपाईहरुको च्यानल नयाँ छ भने तपाईहरुले सब्स्क्राइबको लोगो हाल्नुहोस्। यसले के हुन्छ भने साथीहरू तपाईहरुलाई सब्स्क्राइबर गेन गर्नमा एकदमै धेरै हेल्प गर्छ। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मैले सब्स्क्राइबको लोगो हालेँ र यो यसको ब्याकग्राउन्ड रिमुभ भएको छ। अब यसको डाउनलोड लिङ्क साथीहरू मैले तपाईहरुलाई तल भिडियोको डिस्क्रिप्सनमा दिएको छु। र यसमा साथीहरू तपाईहरुले कुनै पनि लोगो युज गर्नुभयो भने त्यो लोगोहरू कपिराइट फ्री हुनुपर्छ, जस्तै कि आफैले बनाएको हुनुपर्छ। यदि तपाईहरुले अरूको हाल्नुभयो भने तपाईको त्यसमा कपिराइट लाग्न सक्छ। जस्तै कि मैले यहाँनिर सब्स्क्राइबको लोगो अपलोड गरेँ र यहाँनिर सेभमा क्लिक गरिदिनुहोस्। त्यसपछि साथीहरू तपाईहरुलाई यहाँनिर डिस्प्ले गरेर देखाउँछ तपाईकोमा यो कस्तो लाग्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो सब्स्क्राइबको मेरो भिडियोको साइडमा यस्तो सब्स्क्राइब लेखेर आउँछ। अब सिम्पली यहाँनिर म सेभ गरिदिन्छु। र साथीहरू यहाँनिर तपाईहरु स्टार्टिङमा सब्स्क्राइब लेखेर राख्नुहोस्। जब तपाईको च्यानल ठुलो भइहाल्छ, 1000 2000 सब्स्क्राइबर भइहाल्छ, त्यसपछि साथीहरू तपाईहरुले आफ्नो च्यानलको लोगो हाल्नु होला। स्टार्टिङमा तपाईहरुले यो सब्स्क्राइब लेखेर हाल्नुहोस्। अब साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ डिस्प्ले टाइम भनेर दिएको छ, यसमा क्लिक गरेर तपाईहरुले इन्टायर भिडियो गरिदिनुहोस् र यसलाई यहाँनिर अपडेट गरिदिनुहोस्। अब साथीहरू तपाईहरुको यो भिडियोहरुमा यस्तो सब्स्क्राइबको लोगो आउँछ इन्टायर भिडियोमा, जस्तै कि पुरै भिडियोमा। जस्तै कि म तपाईहरुलाई आफ्नो च्यानल खोलेर देखाइदिन्छु। यो मेरो एउटा अब यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर एउटा सब्स्क्राइबको लोगो आयो। यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यो सब्स्क्राइबको लोगो आयो। अब यसमा यसरी कसैले क्लिक गर्यो भने यहाँनिर एउटा सब्स्क्राइब भनेर लेखेर आउँछ, यसमा क्लिक गरेर कसैले सब्स्क्राइब गर्न सक्छ र यसले साथीहरू तपाईको च्यानललाई ग्रो गर्नमा एकदमै हेल्प गर्छ। र यही थियो साथीहरू आजको यस भिडियोको टपिक, तपाईहरु कसरी आफ्नो युट्युब च्यानलको ब्रान्डिङ अप्सनलाई युज गर्ने, तपाईहरु कसरी आफ्नो युट्युब च्यानलको भिडियोहरुमा वाटरमार्क दिने। अवश्य पनि साथीहरू यो भिडियो तपाईहरुको लागि एकदमै धेरै युजफुल भएको होला। यदि साथीहरू तपाईहरुको लागि यो भिडियो युजफुल भएको छ भने यो भिडियोलाई एउटा लाइक गर्न नबिर्सनु होला र तपाईहरुसँग अरू कुनै पनि सल्लाह वा सुझाव छ भने तपाईहरुले तल मलाई कमेन्ट बक्समा कमेन्ट गरेर मसँग सोध्न सक्नुहुन्छ। र यो भिडियोलाई साथीहरू तपाईहरुले आफ्नो युट्युबर साथीभाइहरूलाई पनि सेयर गर्नुहोला, तिनीहरूको लागि पनि यो भिडियो एकदमै धेरै युजफुल हुन सक्छ। यति भन्दै आजको यस भिडियोबाट म यही बिदा माग्छु। अरू दिन कुनै नयाँ टपिकमा यस्तै युजफुल भिडियो लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।